आदरणीय दर्शकवृन्द, यति बेला हामी पोखराको बस पार्क क्षेत्रमा आइपुगेका छौँ। यो पोखराको बस पार्कमा रहेका यी यहाँ पसलहरू थिए, यी टहराहरू सबै हटाइसकेको अवस्था छ। यद्यपि केही पसलहरूका व्यवसायीहरू डोजर कहिले लाउने हो भन्नेमा हुनुहुन्छ। आज हामी त्यहाँ पुग्दाखेरिको यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। विशेष गरेर उहाँहरूलाई बेला बेलामा नगर प्रहरी आएर तपाईँ छिटो खाली गरिदिनुहोस्, छिटो खाली गरिदिनुहोस् भनिरहेको उहाँहरूले चाहिरहनु भएको छ। छिटो डोजर चलाए हुन्थ्यो, हामी अन्त कहाँ जाने, बरु डोजर चले त हामी यहाँ आउँथेनौँ भनेर भन्दै हुनुहुन्छ। उहाँहरूले भन्नुभएको कुरा जस्ताको तस्तै हामी यहाँ राख्दैछौँ। धेरै व्यवसायीहरूले छोडिसकेको अवस्था छ, केही व्यवसायीहरूले छोड्नु भएको छैन। अब सुनौ उहाँहरूको कुरा।
यो मेयरले सबै कुराको बिगारेर पारेछ जस्तो मलाई लाग्छ के। यति पोखरा त हुने कुरा काठमाडौँमा हुने कुरा छिटो छिटो भइहालेछ, यहाँ धेरै ढिलो भयो, हामी रोडमा बस्ने बाध्य भयौँ क्या हामी।
डोजर ल्याउने नल्याउने के अरे धम्काउन मात्रै आइपरेको गर्ने के? डोजर ल्याइहाल्नु पर्छ नि त। डोजर नल्याउने धम्की मात्रै दिने, हामी व्यवसायीले त गरेर खाने ठाउँको सुनिश्चित पनि छैन र हामीले अब यो अब कहाँ गरेर खाने भनेर सबै पीडामा छौँ।
डोजर ल्याइहाल्नु पऱ्यो नि।
यस्तो अवस्थामा हाम्रो सरकार जवाबदेही हुनुपर्छ, सरकार जवाबदेही हुनुपर्छ।
अस्ति पनि सर हाम्रो एक एक लाख लाख डेढ लाखको सामानको क्षति भयो हाम्रो।
हाम्रो यो व्यापारीहरूको एकदम व्यवस्थापन गरेर मात्रै यो ठाउँमा हटाउनलाई उहाँहरू आउनु हुँदाखेरि हामीलाई सजिलो हुन्छ क्या।
कसले हेर्छ त्यो भन्नु त, कसले लान्छ भनेर।
हामीले गरेर खाने, हामी विदेश जाऊँ भने नि उमेरले दिन्न, गरेर खाने पनि ठाउँ छैन, बस्ने बास पनि छैन, गरेर खाने ठाउँ पनि छैन, हामी के गरेर बाँच्ने? यही हामी उहाँहरू आउनुहुन्छ भने हामी तयार छौँ, यो विकासको लागि हामी खुसी छौँ, तर हामीलाई पनि समय दिनु पर्यो उहाँहरूले। हामीले यो नगर्नु भनेर हामी विरोधी भएका होइनौँ।
अनि नगर प्रहरीहरू आएर घरिघरि हामीलाई आक्रोशित गराछन्, घरिघरि हामीलाई सन्काएछन्।
हामीले चाहिँ यो ठाउँमा चाहिँ उहाँहरूले चाहिँ व्यवस्थित ढङ्गले हटाउनु भयो भने हामी खुसी राजी छौँ के। तर पटक पटक उहाँहरू आएर सामान हटाउनु भन्नुभएको छ। हामीले यो हेर्नु त अब अव्यवस्थित तरिकाले सामानहरू राखिराखेकै छौँ के। बिहानमा हामीले यो बाहिर पेटीमा राखेका छौँ, अहिले यो फलफुल राख्ने सटर हो, त्यहाँ राखेका छौँ के सर हामीले। अहिले यो कुराहरू हजुरले ठाउँमा सुनाइदिनु पर्यो।
व्यवसायी आफैले छिटो डोजर ल्याए हुन्थ्यो भनेर प्रतिक्रिया दिइरहनु भएको छ। आदरणीय दर्शकवृन्द, तपाईँ धेरैको चासो पोखरा बस पार्क के भइरहेको छ भन्ने छ, त्यस कारणले अपडेटको रूपमा हामीले राख्यौँ। यहाँका टहराहरू जसले लाल पूर्जा छ भनेर भनिरहनु भएको थियो र लाल पूर्जा पनि छ, उहाँहरूले चाहिँ खाली गराइसक्नु भएको छ। अव्यवस्थित सुकुम्बासीहरूको भने अहिलेसम्म पनि खाली भइसकेको अवस्था छैन र उचित व्यवस्थापन हुन्छ भनेर महानगरले पनि प्रतिक्रिया दिएको छ। उहाँहरू पनि त्यसमा विश्वस्त हुनुहुन्छ, किनकि उचित व्यवस्थापन भयो भने हामी बस पार्कको विरोधी होइन, बस पार्क बन्नुपर्छ यहाँ भनेर उहाँहरूले पनि प्रतिक्रिया दिनुभएको छ। बस पार्क व्यवस्थित बस पार्क बन्नुपर्छ पोखराको भनेर। आदरणीय दर्शकवृन्द, अब अहिले बस पार्क बनेन भने चाहिँ कहिले पनि बस पार्क बन्ने छैन, किनकि साथ सपोर्ट सबैको तर्फबाट मिलेको छ, महानगरलाई पनि र व्यवसाय आफैले पनि यहाँ छिटो डोजर लगाइदिनु पर्यो भनेर भनिरहेको त तपाईँ भर्खरै सुन्नुभयो। किनकि बेला बेलामा आउने खाली गर्नुहोस् होइन, सिधै डोजर लिएर आऊ भनेर भनिरहेको उहाँहरूको कुराहरू छ। धन्यवाद।